यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ जपाकुसुमसङ्काशं काश्यपेयं महाद्युतिं तमो हरि सर्व पापघ्नं प्रणतोऽस्मि दिवाकरम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै विश्वका विभिन्न स्थानहरूमा रहेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा तथा यहाँहरूको इन्टरनेट चलाउने साधनको स्क्रिन वालमा उपस्थित भएको छु। आज पनि मसँग केही जिज्ञासु महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन्। यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुहुने दर्शक महानुभावहरूको लागि मैले केही कुराको जानकारी गराउँ। यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न ज्योतिष विज्ञानको तर्फबाट गर्न सकिने मद्दतको लागि सञ्चालन भएको कार्यक्रम हो। यसमार्फत नेपाली नागरिकको सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासको विषयमा ज्योतिष विज्ञानको माध्यमबाट अथवा ज्योतिष विज्ञानको आँखाबाट चिन्तन मनन गरिन्छ र भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गरिन्छ। यो कार्यक्रममा आफ्नो भाग्य भविष्यको लागि मार्गदर्शनको लागि जिज्ञासा पठाउनु हुने सम्बन्धित व्यक्तिले जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र साथै मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु। यी फेसबुकहरू मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। सल्लाह सुझाव, आफ्नो प्रतिक्रिया अथवा कुनै सम्बन्धित विषयमा विचार पठाउन चाहनुहुने महानुभावहरूले पनि ती अघि बताइएका इमेल एड्रेसहरू र फेसबुकहरूलाई चाहिँ मार्फत पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरु नमस्कार भनेर लेख्नुभएको छ तारापति न्यौपाने, लम्की कैलालीबाट उहाँको जिज्ञासा आएको छ। 2032 साल 6 महिना 21 गते उहाँको जन्म भएको र समय चाहिँ दिउँसोको 2 बजे भन्ने छ। जन्म चाहिँ उहाँको सुर्खेतमा भएको भनेर लेख्नु भएको छ। व्यापार र पारिवारिक सम्बन्धको विषयमा, सन्तानको विषयमा, वैवाहिक सम्बन्धको विषयमा पनि उहाँको सोधाइरहेको छ। 32 सालले अहिले 44 वर्षमा हिँड्दै गर्नुभएका तारापतिजी, तपाईँको मकर लग्न र नाम चाहिँ तारापति नै आउँछ, ठिकै छ। नाम चाहिँ तुला राशिमा जन्म भएको छ र अहिले यति बेला चल्दै गरेको महादशाको कुरा गर्नुपर्दा बुध महादशा चलिरहेको अवस्था छ। भाग्येश पनि हो, षष्ठेश अथवा रोगेश पनि हो। रोग पनि दिने हो र त्यसले भाग्य पनि दिने हो। बुधादित्य भएर चाहिँ नवम स्थानमा बसेको छ। अन्य ग्रहको स्थिति पनि राम्रै देखिएको छ, जस्तो बृहस्पति तृतीय स्थानमा देखिएको छ, स्वगिरी भएर बसेको बृहस्पति छ। केतु ग्रह चतुर्थ स्थानमा बसेको छ। यद्यपि तृतीय बृहस्पतिले भातृ सुखका कुराहरूलाई राम्रो बताइरहेको छ, पुरुषार्थका कुराहरूलाई राम्रो बताइरहेको छ, तर चतुर्थेश केतु र अन्य ग्रहको पनि केही कम्पोजिसनले चाहिँ पारिवारिक कष्टका कुराहरू, आमा अथवा मातृ कष्टका कुराहरू, पितृ कष्टका कुराहरूलाई नि सङ्केत गरिरहेको छ। तपाईँले पारिवारिक सम्बन्धका कुराहरू पनि उठाउनु भएको छ। यसले अलिकति पारिवारिक सम्बन्धमा बेला बेलामा त्यति धेरै राम्रो पोजिटिभ रोल खेल्दैन, यो यसरी जान्नुहोला। तपाईँले सन्तानको विषयमा नि सोध्नु भएको छ, साथै दाम्पत्य जीवनको विषयमा पनि तपाईँले वैवाहिक सम्बन्ध भनेर पनि सोध्नु भएको छ। परिवार स्थानको केतु भनेको चाहिँ सुख स्थानमा, मातृ स्थानमा, गृह स्थानमा केतु, पञ्चम स्थानमा तपाईँको मङ्गल र सप्तम स्थानमा शनिश्चर है, दाम्पत्य स्थानमा बसेको शनिश्चर, यी ग्रहहरू चाहिँ थोरै प्रतिकूल देखिएका छन्, त्यो पाटोलाई असर गर्ने भएर देखिएका छन् र तपाईँले त्यही विषयमा नै तपाईँको सोधाइ पनि रहेको छ। यसै गरी शुक्र ग्रह अष्टममा बसेको छ, बुधादित्य नवम भनिहालेँ मैले, चन्द्रमाको साथमा राहु ग्रह दशम स्थानमा बसेको छ। अब तपाईँले अलिकति केही कुराहरूमा आफूले पनि केही संयम अपनाउनु पर्ने देखिएको छ। तपाईँको ग्रहले तपाईँलाई त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्न गरिरहेको छ भन्ने कुरा हो। अरूलाई दोष दिने भन्दा पनि आफ्नो ग्रह त्यस्तो छ र अनि तपाईँलाई परेका कुराहरू त्यो कारणले परेको छ भनेर जान्न पर्यो। व्यापारको विषयमा पनि तपाईँलाई उथलपुथल त हुन्छ, तर व्यापार चाहिँ व्यापारी ग्रह परेको छ। दशम स्थितिमा रहेको जुन चन्द्रमा छ, वैश्य वृत्तिम निशा करे भनेर भनेको छ। चन्द्रमा दशौँमा बस्यो भने व्यापार कर्मलाई दिन्छ भन्ने कुराहरू हुन्। साथै उनलाई यद्यपि तपाईँको व्यापार मात्रै नभएर जागिर पनि खान सकिने ग्रह चाहिँ हो, त्यस्तो ग्रह अन्य ग्रहहरूको कम्पोजिसनले त्यो पनि देखाइरहेको छ। महादशामा बुध र यसै गरी तपाईँको चाहिँ योगिनी दशामा अहिले यति बेला भ्रामरी भर्खर सिद्धिएर भद्रिका दशा आइरहेको छ। बुध र भद्रिकाको कम्पोजिसन भयो है, यो चाहिँ त्रिपुरुष जोडिएको ग्रह भयो। थोरै शान्ति स्वस्तिका कुराहरू अपनाउन पर्ने देखियो त्यो कुरालाई भने यो 80 सालसम्म भनेको अझ 4 वर्षसम्म त्यसले कहिले कहिले तपाईँको सोधाइ पनि छ, वैवाहिक विषयको पनि छ र ग्रहमा पनि त्यो खालको कन्डिसनहरू देखियो र चलेको दशामा पनि यो चलेको हुनाले अलिकति त्यो क्षेत्रमा दोष राख्नलाई कोसिस गर्छ यो ग्रहले। दोष विभिन्न खालका दोष हुन्छन्, बहु वैवाहिक सम्बन्धका दोष हुन्छ, जाया कष्टको दोष हुन्छ भनेको श्रीमती कष्टको दोष हुन्छ, वैचारिक द्वन्द्वको दोष हुन्छ। यी धेरै कुराहरू छन्। तपाईँलाई चाहिँ कुनै कुनै पक्षमा यसले अलि बढी पेल्न खोज्छ कि वैचारिक द्वन्द्व भइरहन्छ, एक अर्कामा चाहिँ श्रीमान श्रीमती बिचमा चाहिँ अलि चाहिँ सामञ्जस्यता हुन अलि गाह्रो पर्ने कुराहरू हुन्छन्। कसैको चाहिँ स्वास्थ्यमा कष्ट गरिदिन्छ, श्रीमती अलिकति चाहिँ ग्रह कमजोर भएर को स्थिति पर्यो भनेदेखि कष्ट गराउँछ। यी कुराहरू छन्। त्यस हुनाले यो ग्रहको तपाईँले अलिकति केही उपाय चाहिँ गर्नुहोला। ज्योतिषीलाई देखाइसकेपछि ज्योतिषीले ग्रह स्वस्ति शान्तिको कुराहरू गर्छन्, त्यसका चाहिँ केही उपायहरू गर्नुहोस् है। जस्तो तपाईँको अब पूजापाठको विषय चाहिँ पूजापाठ जन्य स्वस्ति शान्तिको कुराहरू गर्नुहुन्छ भने चाहिँ बुधबार विशेष है लक्ष्मी नारायणको चाहिँ व्रत गर्ने गर्नुहोस्। लक्ष्मी नारायणको एउटा तपाईँले आफूले सक्ने सम्मको, धेरै ठुलो पनि मैले भन्दिनँ, तर फेरि ठुलो चाहिँ ठुलो नगरेर चाहिँ एकदमै बहानाबाजी मात्रै पनि नगर्नु होला। आफूले सकेसम्मको चाहिँ हिसाबले लक्ष्मी नारायणको स्तुति, आराधना, उपासना गर्ने गर्नुहोस् हैन। सक्नुहुन्छ भनेदेखि यो विष्णु सहस्र नाम पढ्ने गर्नुहोस्। त्यो गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ। र त्यो सङ्कल्प गर्दाखेरि है, त्यो चाहिँ सुरु गर्दा व्रतको सुरुवातको सङ्कल्पमा चाहिँ ग्रहमा देखिएका यी यस्तो प्रकारको ग्रहको शान्ति होस् है, त्यो ग्रहले यो क्षेत्रमा गरिरहेको जुन दुष्प्रभाव छ त्यो चाहिँ हटोस् भन्ने खालको चाहिँ सङ्कल्पमै त्यो उच्चारण गर्न लगाएर, पण्डितजीलाई त्यो उच्चारण गर्न लगाएर अनि व्रत सुरु गर्नुहोस्। तपाईँलाई क्रमशः सुधार हुँदै गएको आफैले नै फिलिङ्स गर्न सक्नुहुनेछ। यो कुरा छ। त्यसो गर्नुहोस्, त्यसले अन्य कुरालाई नै राम्रो गर्छ है, जस्तो व्यापार बिजनेसका कुराहरूलाई राम्रो गर्छ। र अब बुधबार पनि गर्ने, मङ्गलबार पनि गर्ने अलिक गाह्रो पर्ला। तपाईँको सन्तान क्षेत्रमा मङ्गलको प्रभाव देखिएको छ। सधैँको मङ्गल नसके नि मङ्गल चौथीको मङ्गलबार चाहिँ तपाईँले त्यसको पनि व्रत गर्ने गर्नुभयो भनेदेखि राम्रो हुने देखिएको छ। सन्तानको पक्षका कुराहरू, अरू कुराहरू अलि अझै ग्रहको क्रमशः केही अलिकति देखिएको छ। आउँदै गरेको दसैँसम्मको लागि त ग्रह राम्रो पनि छ, तथापि पछाडिका दिनमा चाहिँ अलि ग्रह थोरै फेरि क्रमशः अलि प्रतिकूल हुँदै गएको पनि देखिएको हुनाले त्यतातिर पनि सावधानी अपनाउन चाहिँ अपनाउनु होला। तारापति न्यौपानेजी, मैले अलिकति समय दिएर यति कुराहरू बताएँ, यो मनन गर्नुहोला। मनन गर्नु भएन भने बताएर धेरै बताएर काम छैन। मनन गर्नुभयो भनेदेखि र त्यसलाई पालना गर्नुभयो भनेदेखि जति बताएको छु त्यो इनफ पनि छ। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, फेरि अन्य महानुभावहरूले जसको चाहिँ यो चाहिँ जिज्ञासाको क्रम छ, जसको बताइएको छ उसको लागि त राम्रै भइहाल्यो, नभए अरू मान्छेले फेरि अर्काको बताइरहेको केस सुनेर बस्ने भन्ने पनि हुन्छ। र मैले यो कार्यक्रममा विभिन्न चाहिँ चर्चाहरू पनि गर्ने गरेको छु। एउटा कुरा यहाँहरूलाई मैले के भन्छु भनेदेखि यो ज्योतिष विज्ञान बडो यो मनोविज्ञानमा चाहिँ पारासाइकोलोजी भन्ने एउटा चाहिँ च्याप्टर छ अथवा त्यो भनाइ छ है। जस्तो यी जति पनि अमूर्त विषयहरू छन्, अमूर्त विषयहरूको शक्ति छ, त्यो शक्तिमा विश्वास राखिने विज्ञान पारासाइकोलोजी है। त्यस्तो प्रकारको चाहिँ जस्तो मन छ भनेर भनिन्छ, मनलाई यो हो मन भनेर देखाउन मिल्दैन, तर मन छ। आस्तिक नास्तिक भौतिक आध्यात्मिक सबै वादीहरूले त्यो मन छ भनेर मानेकै कुरा हो हैन। त्यस्तै चाहिँ अन्य कुराहरू पनि छन्, विभिन्न कुराहरू छन्। श्वास प्रश्वास गरिन्छ हैन, देखाउन मिल्दैन भनेको अमूर्त भनेको एउटा मूर्तिको रूपमा देखाउन नमिल्ने, पदार्थको रूपमा देखाउन नमिल्ने जुन प्रकारको विज्ञान छ, विज्ञान मात्रै भएर नभएर ज्ञान विज्ञान हो त्यो छ, त्यसको शक्ति पनि छ, पावर पनि छ। त्यसको विषयमा चाहिँ अलिकति चिन्तन गर्न सकियो भनेदेखि, बुझ्न कोसिस गरियो भनेदेखि अनि बल्ल त्यो खालको आँखा नै छुट्टै हुन्छ, चक्षु नै छुट्टै हुन्छ के है। अन्तःचक्षु भनेर भनिन्छ, भित्री ज्ञानको आँखा भनिन्छ हैन। त्यो बल्ल त्यो आँखा खुल्छ। पहिला चाहिँ त्यो विषयप्रति आस्था पनि हुनु पर्यो, श्रद्धा हुन पर्यो हैन, विश्वास हुनु पर्यो, अनि त्यसपछि बल्ल अनि त्यो खुल्दै जान्छ र अनि थाहा पाइने हो। मैले यो विषयमा भनेको यो अमूर्त शक्तिको विषयमा चाहिँ म चर्चा गर्ने प्रयत्न गर्नेछु आजको यो एपिसोडमा। यहाँनिर भने छोटो विश्रामको समय भएको छ। विश्रामपछि मैले फेरि एउटा जिज्ञासा र अनि यो अमूर्त विषयको विषयमा मैले केही चर्चा गर्नेछु। टेलिभिजन हेर्दै गर्नुहोला। सानो विश्राम लिउँ। दर्शक महानुभाव पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रुद्रहरि बास्कोटा नाम छ। 2045 साल 11 महिना 28 गते 11:30 बजे बिहानको चाहिँ चितवनमा जन्मनु भएको छ। गुरु प्रणाम भन्नुभएको छ। मेरो अगाडि नै म यहाँहरू सबैलाई प्रणाम गरेको छु, यहाँलाई पनि मेरो प्रणाम छ। दाम्पत्य सम्बन्ध र स्वास्थ्य र विदेशको विषयमा उहाँको सोधाइरहेको छ। त रुद्रहरिजी, तपाईँको मेष राशि हुन्छ, लबाट नाम आइरहेको छ। मिथुन लग्नमा तपाईँको जन्म भएको छ।
सप्तम स्थानमा शनिश्चर बसेको छ, तृतीयमा केतु। तपाईले दाम्पत्य सम्बन्ध र विदेश दुईटै सोध्नु भएको छ अनि स्वास्थ्यको पनि सोधाइरहेको छ। बुध, सूर्य, राहु र शुक्र चारवटा ग्रह चतुर्ग्रह योग परेर नवम स्थानमा बसेका छन्। चन्द्रमा एकादशमा र द्वादशमा मङ्गल र बृहस्पति रहेका छन्। अब तपाईले सोध्नु भएको छ दाम्पत्य सम्बन्धको विषयमा। उनलाई तपाईले पहिला पनि यो विषयमा हेरिसक्नुभयो होला, पक्कै पनि हेराइसक्नुभयो होला भन्ने लाग्छ मलाई। अब 45 सालको जन्मले अब तपाईँ 31 वर्ष पुग्ने, यो माङ्गलिक ग्रहले केही वैवाहिक सम्बन्धका विषयमा सामान्य दोष चाहिँ देखाइरहेको छ। पूर्ण रूपमा तपाईँ माङ्गलिक होइन, यो चाहिँ के अरे माङ्गलिक दोष भङ्ग परेको माङ्गलिक हो है। तर केही केही भने दोष हुन्छ यसको, पुरै नभए पनि केही दोष हुन्छ, जस्तो असामञ्जस्यता हुने अथवा भनेको असमझदारी हुने भनेको, अथवा अलि केही कुराहरू नमिले जस्तो फिलिङ्सहरू हुने, यी कुराहरू चाहिँ आउन सक्छ है। तर माङ्गलिकले जति ठुलो असर गर्ने हो त्यो असर पुरै चाहिँ गर्दैन भन्न खोजेको कुरा हो। तथापि तपाईँले सोधेको भएर दाम्पत्य सम्बन्ध भनेर सोध्नु, तपाईँ पक्कै पनि तपाईँले यो जानी कसैले देखाउँदाखेरि भनिसकेको भएर तपाईँले त्यही त्यो सोध्नु खोज्नु भएको र मनमा के राख्नु पर्यो भनेदेखि तपाईँले होइन यो मेरो ग्रहमा यस्तो छ भन्ने तपाईँले जान्नु पर्यो। त्यो जानिसकेपछि चाहिँ श्रीमतीसँगको सम्बन्धको कामहरूमा भनौँ विषयमा चाहिँ त्यो कुरालाई मनन गरेर अनि त्यसपछि सोही अनुसारले चाहिँ कुनै असर चाहिँ नपर्ने हिसाबले चाहिँ व्यवहार गर्न पर्यो हैन। जस्तो अगाडिपल्टि खाल्टो छ अथवा हिलो छ भने हिँड्दाखेरि अलि सावधान रहेर हिँडिन्छ नि हैन। कोही कोही चाहिँ सावधान रहँदा रहँदै पनि चिप्लेर लडी पनि हाल्छन्, तर सबै लड्दैनन् नि, कुरा यो हो हैन। त्यो लडिहाल्ने ग्रह चाहिँ छैन। अब आँखा नहेरिकन अथवा सावधान नरहिकन हिँड्नुभयो भनेदेखि त मेबी लड्न सक्नुहुन्छ, मेबी तपाईँको चाहिँ दाम्पत्य सम्बन्धमा विभिन्न खालका उतार चढाव आइदिन सक्छन् है, देखिएका विभिन्न दोषहरूले त्यहाँ विभिन्न उथलपुथल पारिदिन सक्छ। तर सावधान रहेर चाहिँ अगाडि बढ्नुभयो भने लडिहाल्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, सावधानीले त्यति चाहिँ गराउँछ, त्यो चाहिँ छ। अब विदेश जाने कुरामा नि यसले यो ग्रहले अलिकति पैसा फसाइदिन्छ। हेर्नुहोस्, विदेश जाने मन खुब हुन्छ, तर एउटा दुईवटा यात्रा बन्दैनन् रे, पैसा फस्दिन्छ अरे, यो तपाईँलाई परिसक्या पनि हुन जस्तो देखाउँछ ग्रहले चाहिँ। होइन म विदेश नगई छाड्दिनँ भन्ने कुरा हो भनेदेखि चाहिँ एउटा दुईवटा प्रोसेस क्यान्सल भइसकेपछि अथवा बिग्रिसकेपछि, अधुरो भइसकेपछि त्यसपछिका यात्राहरू चाहिँ बरु तपाईँलाई हुन सक्ने देखिएको छ। यो यसरी बुझ्नुहोला। स्वास्थ्यको कुरामा चोटपटक जन्ने कुराहरू छन्, चर्म रोग भनेर भन्छ, स्किन डिजिजका कुराहरू छन्, ती देखिएको छ। बेला बेलामा नसासँग सम्बन्धित ढाडमा, विशेष गरेर ढाड, कम्मर, जोइनहरूका कुराहरूमा पनि अलिकति ग्रहले चाहिँ असर देखाइरहेको छ। यो कुनै कुनै बेलामा ग्ल्यान्ड डिजिज जनसँग सम्बन्धित समस्या भनेको यो ग्रन्थि रोग भनेर भन्छौँ हामीले, ग्ल्यान्ड डिजिज भनेर पनि भन्छ चाहिँ मेडिकल टर्ममा, त्यो पनि सम्भावना भने देखिएको छ। र अर्को कुरा अहिले मार्केश दशा पनि चलिरहेको छ। चन्द्रमा दशा तपाईँलाई मार्केश दशा हो, त्यस हुनाले महामृत्युञ्जयको जप स्तुति आदि गराउने, चन्द्रमाको पनि जप गराउने, व्रत गर्ने है, सोमबारको दिन चाहिँ व्रत गर्ने, राम्रो व्रत गर्ने, राम्रो श्रद्धासँग व्रत गर्ने गर्नुहोस्। त्यो गर्नुभयो भने राम्रो होला है। स्वास्थ्यको विषयलाई विशेष राम्रो होला, अन्य कामको लागि पनि राम्रो हुन्छ। त रुद्रहरिजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले अमूर्त विषयको कुरा गर्दै थिएँ र जस्तो रुद्रहरिको चाहिँ विषयमा पनि यो प्रसङ्ग जोडिन्छ, त्यसभन्दा अगाडि हेरेका चाहिँ तारापतिको विषयमा पनि सम्बन्ध जोडिन्छ, अन्य दिनहरूमा यसभन्दा अगाडिका र आउने दिनहरूमा चाहिँ उनीको पनि यो सम्बन्ध जोडिन्छ है। अमूर्त चिजको, अमूर्त तत्त्वको शक्तिको विषयमा यो कुरा हो। जस्तो हामीले ग्रह स्वस्ति शान्ति आदि इत्यादि गर्ने भन्छौँ हैन। अब त्यो ग्रह स्वस्ति शान्ति गर्दाखेरि जुन समर्पित गरिने जुन भावना हो, विचार हो, अथवा त्यो समर्पणको जुन त्यो लगानी हो त्यसको कुनै रूप छैन, तर त्यसको शक्ति कसरी चाहिँ प्राप्त हुने है। जस्तो तपाईँ त्यहाँ समर्पित भएर हैन अनि त्यसपछि लाग्नुहुन्छ है, लाग्दाखेरि अनि त्यो समर्पणले, त्यो भावनाले, त्यो विचारले तपाईँलाई कुन खालको चाहिँ त्यो शक्ति दिन्छ र अनि त्यसपछि त्यसको परिणाम तपाईँलाई पोजिटिभ हुन्छ। यसको खोजी गर्ने के है। हामीले विभिन्न भाषामा बताउँदाखेरि विभिन्न कुरा त हामी बताउँछौँ हैन, विज्ञान, यो विचार विज्ञान बताउँछौँ हामीले। विचारमा त्यो खालको विज्ञान छ। विचार यो चाहिँ खप्तड बाबाले लेख्नुभएको विचार विज्ञान भन्ने किताब पढ्नुभयो भने विचारको कति शक्ति हुन्छ भन्ने कुरा त्यहाँ उहाँले लेख्नुभएको छ हैन। त्यो चाहिँ उहाँ चाहिँ पहिला चाहिँ साधना मार्गमा आउनुभन्दा पूर्व उहाँ चाहिँ MBBS doctor हुनुहुन्थ्यो। उहाँको जीवनमा कुनै त्यस्तो घटनाहरू घटेको छ र अनि त्यसपछि फलस्वरूप आफ्नो त्यो मेडिकल क्षेत्रलाई छोडेर अनि साधना क्षेत्रमा लाग्नु भएको थियो हैन। त्यसपछि साधनामा क्षेत्रमा लागिसकेपछि लेखेका विभिन्न धर्म विज्ञानहरूका किताबहरू छन् हैन। त्यस्तै चाहिँ विचार विज्ञान भन्ने एउटा किताब छ, त्यो हेरियो भने पनि केही कुराहरू थाहा हुन्छ। अमूर्त तत्त्वको कति शक्ति हुन्छ, जस्तो विचार पनि अमूर्त तत्त्व हो। अन्य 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 कुराहरू पनि, जस्तो यो ग्रहको स्वस्ति शान्तिसँगको कुराहरूमा पनि त्यो अमूर्त शक्तिको कुराहरू छ है। अदृश्य भनेर भनिन्छ, तर फेरि यहाँनिर चाहिँ अन्धविश्वासको कुरा होइन, त्यो फेरि साइन्टिफिक कुरा हो यो चाहिँ। अनि त्यो हो। र सबै सम्बन्धितहरूले यो जुन हामीले समर्पण गर्छौँ, जुन भावना समर्पण गर्छौँ, जस्तो मानव चाहिँ जस्तो लक्ष्मी नारायणको व्रत गर्ने भनेर भनियो, त्यहाँनिर इष्टदेव भनेको लक्ष्मी नारायण हुनुभयो। लक्ष्मी नारायणलाई अब हामीले सामान्य चाहिँ विद्वानहरूले चाहिँ स्केच गरेको चाहिँ एउटा एउटा तस्बिरको रूपमा त हामीले चाहिँ उ गर्छौँ, तर वास्तवमा भन्ने हो भनेदेखि हामीले आफ्ना आँखाले चाहिँ लक्ष्मी नारायणको दर्शन त सबैले पाएको हुँदैन हैन, करोडौँमा कोही कोहीले मात्रै पाएको होला हैन, नभएदेखि त्यो कुरा हुँदैन। धेरै तप गर्ने साधकहरूले चाहिँ दर्शन पाउने छुट्टै तरिका हुन्छ त्यसमा, त्यसरी पाउने कुरा अलगको, नत्र आम सर्वसाधारणलाई त्यो सम्भव छैन हैन। तर हामीले त्यहाँ देख्दा तर वास्तवमा भन्ने हो भनेदेखि जुन विष्णु तत्त्व भनिन्छ, शिव तत्त्व भनिन्छ, ब्रह्म तत्त्व भनिन्छ, त्यो चाहिँ अमूर्त तत्त्व नै हो। त्यो अमूर्त तत्त्वको जुन जेनेरेसनको कुरा चाहिँ जेनेरेटिङको कुराहरू छ त्यहाँ, अनि त्यसपछि अर्गनाइजिङको कुराहरू छ त्यहाँ, डिस्ट्रोइको चाहिँ फङ्सनल कार्यहरू छन् त्यहाँ हैन। त्रिमूर्तिको त्रिफङ्सन छ, त्यो पनि एक किसिमले भन्ने अमूर्त छ हैन। विनाश चाहिँ गर्ने तत्त्वले अमूर्त ढङ्गबाट चाहिँ गरिदिन्छ, यी कुराहरू हुन्। तर यो यहाँनिर मैले भन्न खोजेको जसरी हामीले जुन चाहिँ इष्ट कामना छ, जुन कामना राखेर जुन चाहिँ देवको हामीले चाहिँ स्तुति उपासना गर्छौँ अथवा जसलाई हामी इष्टदेव थापना गरेका छौँ, त्यो थापना गर्दाखेरि त्यो थापना गरेको इष्टदेवसँग चाहिँ प्रति हामी पूर्ण रूपमा है एकदम विश्वस्त भएर अन्तर हृदयदेखि नै समर्पित भएर चाहिँ जति हामीले समर्पण गर्न सक्यौँ त्यो अनुसारको हामीलाई फल प्राप्त हुने हो, त्यो अनुसारको हामीलाई शक्ति प्राप्त हुने हो है। जस्तो शिव शक्ति प्राप्त हुने हो, शिवको शिव स्तुति गर्दाखेरि, विष्णु शक्ति प्राप्त हुने हो विष्णु स्तुति गर्दाखेरि हैन। जस्तो लक्ष्मी नारायणको चाहिँ स्तुति प्राप्त गर्दाखेरि हैन, के अरे स्तुति गर्दाखेरि त्यो हो। यसमा चाहिँ हामीले त्यो चाहिँ ग्रह स्वस्ति शान्तिको हकमा पनि यो यही नियम लागू हुन्छ भनेर। जस्तो सम्बन्धित ग्रहको चाहिँ स्वस्ति शान्ति गर्दाखेरि त्यो ग्रहको सम्बन्धित कुनै देव छन्, देवता छन्, त्यो देवताको पूजा हुन्छ, देवी अथवा देवताको पूजा हुन्छ। त्यो चाहिँ ती चाहिँ सम्बन्धित इष्ट देवता को प्रति हामी चाहिँ त्यति हदसम्म समर्पित हुन पर्यो कि त्यो योग भाषामा भन्नुपर्दा ध्याय र ध्याता चाहिँ एक हुन पर्यो है। चाहिँ त्यो गरियो भनेदेखि चाहिँ भनेको त्यतिसम्म समर्पित आफू र इष्टदेव एक हुने अथवा आफूलाई इष्टदेवमा विलीन गराउने भन्ने कुरा हो यो चाहिँ, हैन। त्यो फेरि अनुभूतिबाट हुने कुरा हो, त्यो आफ्नो साधनाको बलबाट हुने कुरा हो। अनि त्यो समर्पणको चाहिँ उसबाट चाहिँ समर्पणको लगानीबाट हुने कुरा हो। त्यो गर्न सकियो भनेदेखि अनि बल्ल अलि विशेष विशेष हाम्रा चाहिँ जस्तो कष्टहरू छन् नि, हामीले गर्न नसके चाहिँ खोजेको गर्न चाहेको तर नभइरहेका, जस्तो विद्यार्थीको हकमा विद्यार्थी पास हुने हक परीक्षार्थीमा, अन्य जागिर खान कुरोमा जागिर खाने कुरो, अथवा ऋण मुक्ति हुने कुरो, हैन, कुनै पनि समस्याबाट पार पाउने कुरो, हैन। अनि बल्ल त्यो तरिकाबाट हामी चाहिँ त्यो चाहिँ इष्टदेवप्रति त्यति समर्पित हुन सक्यौँ र त्यो हामीले त्यो सम्बन्धित साधना गर्न सक्यौँ भनेदेखि अनि बल्ल त्यो प्राप्त हुने हो भन्न खोजेको कुरा मैले यहाँ चाहिँ अमूर्तको चाहिँ यसरी मैले हेर्दाखेरि चाहिँ यो चाहिँ ग्रह स्वस्ति शान्तिको परिणामको अथवा त्यो तत्त्वको त्यो देवको, हैन, त्यो चाहिँ हामी यहाँ अमूर्त देखिन्छ, हैन, अनि तर फल चाहिँ त्यसरी प्राप्त हुन्छ भन्न खोजेको। यो हेरिसकेपछि अब यहाँहरूले कति बुझ्नुभयो, बुझ्नु भएन भने त्यस्तो कुनै चाहिँ फेरि चाहिँ थप जिज्ञासा गर्नुभयो भने मैले फेरि प्रश्न पार्ने कोसिस चाहिँ म गर्छु, मैले आफूले जानेको कुराहरू। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सीमा सकिन लागेको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै म पुनः एकपटक यहाँहरूलाई जानकारी गराउँ, यो कार्यक्रममा भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने जिज्ञासु महानुभावले सम्बन्धित व्यक्तिको जन्म समय, जन्म मिति, जन्म स्थान, है, समय पनि चाहिन्छ, मिति पनि चाहिन्छ, अनि त्यसपछि स्थान पनि चाहिन्छ। साथमा जिज्ञासा, एकदम आफूलाई सोध्दै मन लागेका दुईटा तिनटासम्म जिज्ञासाहरू र आफ्नो परिचय लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्नुहोला। हेल्थ टिभीको फेसबुक पेज हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु रहेको छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूलाई मसँग प्रत्यक्ष भेट भएर अलि विस्तृत रूपमा अथवा डिटेलिटीमा अनि सेक्रेट भनौँ अथवा गोप्य रूपमा आफ्नो भाग्य भविष्यको बारेमा जान्ने जिज्ञासा छ भने भयो भने यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। आजको दिन यहाँहरूको शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मनमा मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जाँगर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।